नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
मसोटमा बिग्रिएको सडक मर्मतका लागि घोराही लमही सडक खण्ड 5 दिन बन्द हुने। राप्ती गाउँपालिका 5 करङ्गेकोटको जनता आधारभूत विद्यालयमा विद्यालय व्यवस्थापन सुधार कार्यक्रम सम्पन्न। दाङमा आजदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइँदै हात्तीपाइले औषधि भनेर फरक औषधि पठाउँदा राजपुर गाउँपालिकामा तोकिएको निर्धारित समयभन्दा एक दिन ढिला हुने। र दाङमा सहकारी हिनामिनाको घटना बढ्दै साबिक महाप्रभु सहकारीका कर्मचारी राणा पक्राउ। सरकारले रोजगारी सिर्जना गर्ने प्रमुख कार्यक्रम भन्दै आएको प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन फितलो।
अब खबर विस्तारमा।
मसोटमा बिग्रिएको सडक मर्मतका लागि घोराही लमही सडक खण्ड 5 दिन बन्द हुने भएको छ। मसोटको विभिन्न ठाउँमा बिग्रिएका मोडहरू मर्मत गर्नका लागि पर्सि चैत्र 22 गतेदेखि 26 गतेसम्म घोराही लमही सडक खण्ड बन्द हुने भएको हो। सडक डिभिजन कार्यालयले आजदेखि काम थालेको र 22देखि 26 गतेसम्म सवारीका साधनहरू पूर्ण रूपमा बन्द गरी सडक मर्मत गरिने प्रमुख जिल्लाधिकारी दीर्घ नारायण पौडेलले जानकारी दिनुभयो। आधा दर्जन मोडहरूको कालोपत्री उप्किएपछि अहिले सडक खाडल र धुलामय भएको छ। केही वर्ष पहिले पनि मसोटका मोडहरू मर्मत गरिएको थियो। उक्त सडक खण्ड बन्द भएपछि अब तुलसीपुर अमेलिया भएर गाडीहरू सञ्चालनमा आउनेछन्। सहकारी संस्थाको रकम अपचलन तथा हिनामिना गरेको आशंकामा दाङ प्रहरीले एकजना कर्मचारीलाई पक्राउ गरेको छ। साबिकको महाप्रभु बचत तथा ऋण सहकारी संस्था राप्ती गाउँपालिका 2 लालमटिया तथा हालको देउखुरी बचत तथा ऋण सहकारी संस्थाको शाखा कार्यालयबाट रकम हिनामिना गरेको आशंकामा सोही संस्थाका कम्प्युटर अपरेटर विक्रम राणालाई प्रहरीले बुधबार पक्राउ गरेको हो। चारवटा सहकारी संस्थाहरू मर्ज भएर भर्खरै बनेको देउखुरी बचत तथा ऋण सहकारीमा हिसाब किताब मिलान गर्ने क्रममा सफ्टवेयरमा हिसाब नदेखिएपछि रकम अपचलन गरेको आशंका लागेर उजुरी हालेको संस्थाका अध्यक्ष शिवध्वज मल्लले जानकारी दिनुभएको छ। तर ठ्याक्कै हिनामिना भएको भन्ने प्रमाणित भने भएको छैन। हिसाब तलमाथि भएको पाइएपछि अनुसन्धानका लागि प्रहरीमा उजुरी परेको हो। सहकारी संस्थाले यस विषयलाई आन्तरिक रूपमा अनुसन्धान समेत थालेको छ। रुक्माङ्गत गेवालीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको छ। सहकारी रकम हिनामिना भए नभएको विषयमा जिल्ला प्रहरी कार्यालय दाङले म्याद थप गरी अनुसन्धान सुरु गरेको प्रवक्ता मुकुन्द रिजालले जानकारी दिनुभएको छ। यता लमही नगरपालिका वडा नम्बर 3 बनगाउँमा रहेको बनगाउँ बचत तथा ऋण सहकारी संस्थामा पनि रकम हिनामिना भएको छ। संस्थाको कार्यालय बन्द अवस्थामा छ। बचतकर्ताहरू रकम झिक्न पाएका छैनन्। सहकारी संस्थाका अध्यक्ष रिकी गिरी सम्पर्कमा नरहेको र आफूहरूको बचत रकम फिर्ता पाउनुपर्ने माग राख्दै प्रहरी कार्यालयमा धाउन थालेका छन्। बिहिबार पनि बचतकर्ताहरू वडा प्रहरी कार्यालय लमहीमा गएका थिए, तर निवेदनको ढाँचा नमिलेको भन्दै पुनः निवेदन लेखेर आउन भनेपछि फर्किएको पाइएको छ। सहकारीमा 60 देखि 70 लाख हिनामिना भएको हुन सक्ने आशंका गरिएको छ। यसअघि प्रभात बचत तथा ऋण सहकारी संस्थामा सिसनियामा पनि रकम हिनामिना गरेको भन्ने विषयमा मुद्दा परेको थियो। सो मुद्दामा संस्थाका व्यवस्थापक रमिता चौधरीलाई अदालतले दोषी ठहर गर्दै 66,29,249 रुपैयाँ बराबरको बिकुसहित 3 वर्ष 1 महिना कैदको फैसला गरेको छ। पछिल्लो समय सञ्चालक र कर्मचारीबाटै सहकारीको रकम हिनामिना र अपचलन गरी फरार हुने घटना बढ्दै गएका छन्। दाङमा आजदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइँदैछ। दाङमा 6.5 लाख बढीलाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने भएको छ। जिल्लाका 10 पालिकामा गरी कुल 6,55,661 जनालाई औषधि खुवाउने भएको हो। बबई गाउँपालिकाका 32,155, बङ्गलाचोली गाउँपालिकामा 28,154, दङ्गीशरणमा 25,461, गढवा गाउँपालिकामा 45,923 जनालाई औषधि खुवाउने लक्ष्य रहेको स्वास्थ्य कार्यालय दाङले जनाएको छ।
त्यसैगरी घोराही महानगरपालिकामा 1,88,950, लमही नगरपालिकामा 57,162, राजपुर गाउँपालिकामा 29,410 जनालाई औषधि खुवाइने भएको छ। त्यस्तै राप्ती गाउँपालिकामा 48,690, शान्तिनगर गाउँपालिकामा 29,906, तुलसीपुर महानगरपालिकामा 1,69,950 जनालाई औषधि खुवाइने लक्ष्य रहेको छ। औषधि खुवाउनका लागि 554 स्वास्थ्यकर्मी र 933 महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरिने स्वास्थ्य कार्यालय दाङका प्रमुख अङ्गद बहादुर शाहीले बताउनुभयो। स्वास्थ्य कार्यालय दाङले घोराहीमा एक कार्यक्रम गरी आजदेखि आगामी 31 गतेसम्म खुवाइने बारेमा जानकारी दिएको हो। प्रमुख शाहीले साक्षर व्यक्तिहरूले नै औषधि नखाँदा सरकारको हात्तीपाइले रोग उन्मूलनको लक्ष्य पूरा हुन नसकेको बताउनुभयो। उहाँले यो रोग निवारण नभएमा भविष्यमा यो रोगले विकराल समस्या निम्त्याउन सक्ने बताउनुभयो। उहाँका अनुसार विश्व स्वास्थ्य संगठनले यो रोग निवारण गर्न सकिने बताए पनि आम जनताले नियमित रूपमा औषधि सेवन नगरिदिँदा यो अभियान लम्ब्याउनु परेको बताउनुभयो। जबसम्म रोग लागेका व्यक्तिहरू 2%मा झार्न सकिँदैन तबसम्म हात्तीपाइले रोग निवारण गर्न नसकिने उहाँको भनाइ छ। फोकल पर्सन कमल चन्दले औषधि खुवाउने अभियान लम्ब्याएर 11औं चरणमा पुर्याउनु परेको बताउनु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय दाङले हात्तीपाइले विरुद्धको औषधि पठाउनु पर्नेमा ट्राहेक्सीफेनाइडेल हाइड्रोक्लोराइड ट्याब्लेट नामक औषधि दाङको राजपुर गाउँपालिकामा पठाएको पाइएको छ। आज शुक्रबार दाङ लगायत अन्य जिल्लामा हात्तीपाइले विरुद्धको औषधि खुवाइँदैछ, तर औषधि फरक पर्न गएकाले दाङको राजपुर गाउँपालिकामा तोकिएको निर्धारित समयभन्दा एक दिन ढिला हुने भएको राजपुर गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख कमल रोकायाले बताउनुभयो। डाइथाइल कार्बामाजिन नामक औषधि पठाउनु पर्नेमा जिल्ला स्वास्थ्य कार्यालय दाङले ट्राहेक्सीफेनाइडेल नामक औषधि पठाएको छ। ट्राहेक्सीफेनाइडेल हाइड्रोक्लोराइड ट्याब्लेट नामक औषधि खास गरी पार्किन्सनका बिरामी, बुढापा मानिसमा देखा पर्ने मांसपेशी कसिएर भएका बिरामीलाई, मांसपेशी जाम भएर बोल्न नसक्ने खालका बिरामीलाई दिने गरेको लमही अस्पतालका एक डाक्टरले बताउनुभयो। हात्तीपाइलेको औषधि 2 देखि 5 वर्षसम्मकालाई एक चक्की 100 mg, 6 देखि 14 वर्षका बालबालिकालाई 2 चक्की 200 mg, 15 देखि माथिकालाई 3 चक्की 300 mg खुवाउनुपर्छ। साथै जुकाको औषधि अल्बेन्डाजोल पनि खुवाउने गरिन्छ। हात्तीपाइले विरुद्धको औषधि भनेर दाङको राजपुर गाउँपालिकामा फरक औषधि पर्न गएको छ। हात्तीपाइले विरुद्धको औषधि पठाउनु पर्नेमा फरक औषधि परेकाले सुरक्षा निकाय मार्फत सबैतिर सूचना गरिसकेका छौँ र ती औषधि फर्काउन राजपुर गाउँपालिकाको स्वास्थ्य शाखालाई जानकारी गराइसकेका छौँ, जिल्ला स्वास्थ्य कार्यालय दाङका प्रमुख अङ्गद बहादुर शाहीले भन्नुभयो। हात्तीपाइले विरुद्धको औषधि पठाउन पर्नेमा फरक औषधि पर्न गएको कार्यालय प्रमुख शाहीले स्वीकार गर्नुभएको छ। हात्तीपाइले विरुद्धको औषधि सेवन गर्दा रोगका कीटाणु भएका मानिसलाई सामान्य लक्षण देखा पर्ने गरेको स्वास्थ्यकर्मीले बताएका छन्, जसका कारण प्रायजसो मानिसले हात्तीपाइले औषधि सेवन गर्न मान्दैनन्। सरकारले नेपालबाटै हात्तीपाइले रोगलाई निर्मूल पार्ने गरी पटक पटक अभियान चलाउँदै आएको छ, तर यो अभियानमा सरकार पूर्ण रूपमा सफल हुन सकेका छैनन्। हात्तीपाइले विरुद्धको औषधि सेवन गर्न प्रेरित गर्नुपर्ने ठाउँमा फरक औषधि पठाएर जनमानसलाई त्रसित पार्नु गैर जिम्मेवार कार्य हो। सरकारले रोजगारी सिर्जना गर्ने प्रमुख कार्यक्रम भन्दै आएको प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन फितलो देखिएको छ। गत आर्थिक वर्ष 2076-77 मा कार्यक्रमको आधा पनि बजेट खर्च भएन। कार्यक्रम मार्फत रोजगारी पाइने आशामा बेरोजगारका रूपमा सूचीकृत भएका 2,61,100 जनाले एक दिन पनि काम पाएनन्। रोजगारी पाएका भनिएका 1,05,000 जनाले औसत 16 दिनको काम र त्यस बापतको ज्याला पाएको सरकारले सार्वजनिक गरेको तथ्याङ्कमा देखिन्छ। कार्यक्रमका संयोजक तथा सहसचिव सुमन घिमिरेका अनुसार गत आर्थिक वर्षमा कार्यक्रमका लागि 5 अर्ब 1 करोड विनियोजित भएको थियो। विनियोजित रकम मध्ये नेपाल सरकारको स्रोतबाट 2 अर्ब 39 करोड र वैदेशिक ऋण सहायताबाट 2 अर्ब 62 करोड खर्च गर्नुपर्ने थियो। त्यसमध्ये नेपाल सरकारको स्रोतबाट कुल 2 अर्ब 30 करोड 32 लाख कामका लागि पारिश्रमिकमा आधारित आयोजना कार्यान्वयनका लागि गाउँपालिका तथा नगरपालिकामा सशर्त अनुदान पठाइएको थियो। स्थानीय तहमा पठाइएको मध्ये 1 अर्ब 76 करोड 3 लाख 44 हजार 72 पैसा मात्रै खर्च हुन सक्यो। कुल 701 स्थानीय तहमा अनुदान रकम गए पनि 495 स्थानीय तहले मात्र आयोजना कार्यान्वयन गरेको घिमिरेले जानकारी दिनुभयो। महामारीको रूपमा फैलिएको कोभिड-19 का कारणले 206वटा स्थानीय तहले कार्यक्रम कार्यान्वयन नगरेको उहाँको दावी छ। तुलसीपुरकी एक महिला सम्पर्कविहीन भएकी छिन्। तुलसीपुर महानगरपालिका वडा नम्बर 15 पतखौली निवासी 26 वर्षीय हिमा चौधरी बिहिबार राति घरमा छोराछोरीलाई छोडेर सम्पर्कविहीन भएकी हुन्। राति 10 बजेतिर आफ्नी साइली सासूसँग आफ्नो र श्रीमानको नागरिकता मागेर हिँडेकी थिइन्। यसपछि उनी कहाँ गएको भन्ने कसैलाई केही जानकारी नभएको उनका बुबा रामप्रसाद चौधरीले जानकारी दिनुभयो। बिहान उनी घरमा नदेखिएपछि खोज तलास गरेको भए पनि कतै फेला नपरेको उनको भनाइ छ। आफ्नो सबै कपडाहरू लिएर गएको परिवारले बताएका छन्। हिमाका श्रीमान रोजगारीको सिलसिलामा विगत 2 वर्षदेखि साउदीमा छन्। उनको 7 वर्षको छोरा र 4 वर्षकी छोरी पनि छिन्। साथै हिमाका बुबाले आफ्नो छोरीलाई कसैले देखे वा भेटेमा नजिकैको प्रहरी कार्यालय वा मोबाइल नम्बर 98 18 01 96 77 र 98 2 95 36 595मा सम्पर्क गरिदिन आग्रह समेत गरेका छन्। राप्ती गाउँपालिका 5 करङ्गेकोटको जनता आधारभूत विद्यालयमा शिक्षक अभिभावक अन्तर्क्रिया तथा विद्यालय व्यवस्थापन सुधार कार्यक्रम सम्पन्न भएको छ। शान्तिगृह नेपाल सानेपा ललितपुरको आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रममा विद्यालयको वर्तमान अवस्था, शिक्षक, विद्यालय व्यवस्थापन समिति र अभिभावकहरूको काम कर्तव्यका बारेमा छलफल गरिएको थियो। शिक्षक, विद्यार्थी र अभिभावकहरूको त्रिकोणात्मक सम्बन्ध सुमधुर भए मात्र विद्यालयको शैक्षिक अवस्था राम्रो हुने सहभागीहरूले बताएका छन्। 25 जनाको सहभागिता रहेको कार्यक्रमको सहजीकरण शान्तिगृह नेपालका तालिम संयोजक प्रकाश विक र सहायक जिल्ला संयोजक बुद्धि तामाङले गरेका थिए। यसैबीच सोही संस्थाकै आयोजनामा पहिलो चरणको प्रारम्भिक बाल विकास तालिम सम्पन्न भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रिकुटी मण्डपबाट मेलम्चीको पानी वितरणको औपचारिक उद्घाटन गर्नुभएको छ। खानेपानी मन्त्रालयले आयोजना गरेको उद्घाटन कार्यक्रममा राष्ट्रपति भण्डारीले धारा खोलेर पानी वितरणको औपचारिक सुरुवात गर्नुभएको हो। मेलम्चीको पानी गएको आइतबारदेखि परीक्षणका रूपमा वितरण गर्न थालिएको भए पनि राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार औपचारिक शुभारम्भ गर्नुभएको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उपस्थिति जनाउनु भएको छ। शुक्रबार बिहान बालाजु पानी पोखरीबाट खानेपानी छोडिएपछि नयाँ बजार, सोह्रखुट्टे र ठमेल लगायतका क्षेत्रको उपभोक्ताले पानी पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्य अधिकृत मिलन शाक्यले जानकारी दिनुभयो। काठमाडौँको मिन भवन, अनामनगर, महङ्गाल, खुमलटारको पानी ट्याङ्कीबाट पनि पानी वितरण भएको छ। शुक्रबारदेखि काठमाडौँ उपत्यकामा दैनिक झण्डै 8 करोड लिटर खानेपानी वितरण गरिनेछ। र ताइवानमा रेल दुर्घटना हुँदा 36 जनाको मृत्यु भएको छ भने 72 जना घाइते भएका छन्। ताइवानको होवालियन सहरको सुरुङभित्र रेलले ट्रकलाई ठक्कर दिँदा दुर्घटना भएको बीबीसीले जनाएको छ। ट्रकमा ठोकिएको रेल लिकबाट चिप्लिएर सडकमा पुगेको थियो। दुर्घटनाबाट रेलको 8वटा डब्बा मध्ये 5वटा डब्बा क्षतिग्रस्त भएको छ। ताइवानमा सुरु भएको लामो बिदा मनाउन हिँडेका यात्रुले रेल खचाखच भरिएको अधिकारीहरूले बताएका छन्। उद्धारकर्ताहरू सुरुङभित्र च्यापिएका मानिसको उद्धारमा खटिएका छन्। अहिले 100 भन्दा धेरै यात्रीलाई उद्धार गरेर सुरक्षित ठाउँमा राखिएको छ। ताइवानकी राष्ट्रपति साई इङ-वेनले घाइतेको उपचार तथा उद्धारका लागि आपतकालीन व्यवस्था लागू गरिएको जानकारी गराउनु भएको बीबीसीले जनाएको छ। ताइवानको यातायात मन्त्रालयले दुर्घटनालाई पछिल्लो 4 दशक यताकै भयानक दुर्घटना भनेको छ। यसअघि ताइवानमा सन् 2018मा रेल दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो भने 175 जना घाइते भएका थिए। यस्तै सन् 1981मा यस्तै गरी रेल दुर्घटना हुँदा 30 जनाको ज्यान गएको त्यहाँको यातायात मन्त्रालयले जनाएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
मसोटमा बिग्रिएको सडक मर्मतका लागि घोराही लमही सडक खण्ड 5 दिन बन्द हुने। राप्ती गाउँपालिका 5 करङ्गेकोटको जनता आधारभूत विद्यालयमा विद्यालय व्यवस्थापन सुधार कार्यक्रम सम्पन्न। दाङमा आजदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइँदै हात्तीपाइले औषधि भनेर फरक औषधि पठाउँदा राजपुर गाउँपालिकामा तोकिएको निर्धारित समयभन्दा एक दिन ढिला हुने। र दाङमा सहकारी हिनामिनाको घटना बढ्दै साबिक महाप्रभु सहकारीका कर्मचारी राणा पक्राउ। सरकारले रोजगारी सृजना गर्ने प्रमुख कार्यक्रम भन्दै आएको प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन फितलो।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।